मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। सेवा नपुगेका र नयाँ माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अभूतपूर्व रूपमा अग्रसर भएको छ। मन्त्रालयले देशभरका दुर्गम स्थानहरूमा सञ्चार सुविधा पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोष RTDF लाई परिचालन गर्ने व्यवस्थाका लागि काम गरिरहेको छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउने आवश्यकता अनुसार मोबाइलका उपकरणहरू BTS, eNode B, mobile tower, FTTH fibre to the होमको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2081-82 मा नै एफटीटीएच सेवालाई 77 सदरमुकामसम्म पुर्याइसकिएको र नगरपालिका तथा गाउँपालिकाका सबै वडाहरूसम्म विस्तार गर्ने कार्य सुरु गरिसकिएको छ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछ्याई सेवाको गुणस्तर वृद्धि गर्ने कार्य अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत यस आर्थिक वर्षको जेठ महिनासम्म 162 स्थानमा 2G BTS, 13 स्थानमा 3G BTS तथा 588 स्थानमा 4G को इनोड बी, जम्मा 763 स्थानमा BTS इनोड बी सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। त्यसैगरी आगामी आर्थिक वर्षमा 1597 BTS र इनोड बी खरिद प्रक्रिया अगाडि बढाइँदै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी हुलाक सेवासँग सम्बन्धित माननीय निता घतानीले